उहाँ गाडीले पठाइदिनु।
टिप्परहरू सबै आएपछि एउटा
यो तपाईँहरूलाई अनुरोध गर्न चाहन्छौँ, प्रत्येक टिप्पर ल्याएर आउने व्यक्तित्वहरू टिप्परको माथि हुनुहुन्छ, देख्न सक्छौँ। क्याप सर, खै मेरो क्याप?
एकदमै स्वागत छ यो विशाल अभियानमा। होइन, ठिक छ, उनले उतै ल अब अरूलाई पनि यहाँ उपमेयरज्यू होइन, एकछिन अब आउनु। हाम्रो चाहिँ यहाँ टिप्पर व्यवसाय उतापट्टि हाम्रो वडा अध्यक्ष एक नम्बर वडाको वडा अध्यक्ष हाम्रो वडा अध्यक्ष। बाँकी अहिले हाम्रो टिप्पर व्यवसायीहरू जसले टिप्पर लिएर आउने एकछिन छोडिदिनु त।
Hello hello check check. 45,555 सहयोग गर्न आउनु भएको छ। उहाँहरूलाई जोडिसकेपछि आदरणीय व्यक्तित्वहरूको मन्तव्यलाई जोड्ने मैले तपाईँलाई जानकारी गराउन चाहन्छु। धुर्मुस सुन्तली फाउन्डेसनको महाअभियान।
अर्जुन भूषाल, बागमती प्रदेशका माननीय सांसद विजय सुवेदीज्यू, भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहालज्यू र आज यो ऐतिहासिक सहयोग विशेष गरी गल्छी गाउँपालिकाको तर्फबाट यस अघि नै यो जनस्तरबाट निर्माण भइरहेको जनताको रङ्गशाला, हाम्रो रङ्गशाला, हामी सबै नेपालीलाई खुलेर साथ र समर्थन दिनुभएको छ, आशीर्वाद दिनुभएको छ। सायद योभन्दा आत्मसन्तुष्टि र आनन्दको क्षण इतिहासमा कहिले पनि हुँदैन होला। भए अनुरूप आज 100वटा टिप्परको कमाई।
र बागमती प्रदेशका मान्य सांसदज्यूहरू, यसै नगरपालिकाका मेयर रेणुका दाहालज्यू र यसै गरी एउटा अन्तर्राष्ट्रिय क्रिकेट मैदान जुन बनाउनलाई हाम्रो धुर्मुस सुन्तली फाउन्डेसनबाट जुन यो कदम चाल्नुभयो, यो साँच्चै गरेर।
रंगशालाकै लागि खान्छौँ। रङ्गशालाभित्रै क्यान्टिन पनि बनाइएको छ, त्यहाँ गएर हजुरले एक कप चिया खाइदिनु भयो भने पनि त्यो पैसा रङ्गशालामै जाने पैसा हो। डालो अभियान भनेपछि पछाडिबाट हिँडिराखेका छन् ऊ भारे, ठिक छ। र डालो अभियान हुँदै गर्छ, कार्यक्रम सुरु हुँदै गर्छ। अब डालो अभियानको लागि म आफै त्यहाँ आउँछु कुमार कटेलज्यू। र अबको कार्यक्रम
टिप बालुवामा हामीले नेपाल टिप्पर तथा ट्रक व्यवसाय समिति कलङ्कीले 100वटा गाडीमा ढुवानी गरेर यहाँसम्म व्यवस्थित रूपमा हामीले लिएर आएका छौँ। यसमा सम्पूर्ण गल्छी गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष र वडा अध्यक्षज्यूहरूलाई पनि र नेपाल टिप्पर तथा ट्रक व्यवसाय समितिका सल्लाहकारज्यूहरू, पदाधिकारीज्यूहरू, कार्य समितिका सदस्यज्यूहरू, सदस्य साथीहरू र पत्रकार बन्धुहरू, व्यवसायी साथीहरू अनि चालक सहचालक सबलाई नेपाल टिप्पर तथा ट्रक व्यवसाय समितिको तर्फबाट धन्यवाद दिन चाहन्छु। हामीले टिप्पर भन्ने बित्तिकै राज्यले हामीलाई विभिन्न अङ्गले हेर्ने दृष्टिकोण नै फरक छ। हामी देश निर्माणको लागि अति नै आवश्यक मेरुदण्डको रूपमा लिएका छौँ र यहाँ पनि हामीले 100 टिप बालुवाको लागि हामीले तेल उहाँहरूले दिने, अरू ढुवानी खर्च टिप्परले।
तेलको कुपन लिनको लागि अनिस भान्जा यहाँ अगाडि आइदिनु, उहाँसँग भेटेर त्यो तेलको कुपन लिनु होला र यो एउटा भरपाई पनि अनिवार्य रूपमा गराउनु होला। सम्पूर्ण टिप्पर चालकज्यूहरू, सहचालकज्यूहरू सुन्नुभयो सबैले, तेलको कुपन र तपाईँको यो भरपाई नबिर्सिकन लिनु होला। अनिस लामिछानेलाई भेट्नु, भनाइहरू राख्नुहुनेछ आज यहाँ, कृपया एकछिन धैर्य धारण गरिदिनु होला। र सहयोग हस्तान्तरण कार्यक्रम भइरहेको छ। अब औपचारिक रूपमा माननीय ज्यूहरू, स्थानीय सरकारका प्रमुख ज्यूहरू, गल्छी गाउँपालिकाका स्थानीय।
भिडियो त यस्तो पो भिडियो त ल हेर भाइ, यस्तो पो भिडियो, फोटो भिडियो त यस्तो राम्रो आउँछ यहाँबाट। जाऊ बिस्तारै जाऊ, कस्तो राम्रो आउँछ हो क्या न।
यो ट्राफिकै पनि रोकिदिरहेको छु मेरो काम नकाम
ट्राफिक काम नगर,
आयो नि।
अलिक बिस्तारै चलाउनु।
साइड लाउँ, साइड लाउँ।
ड्राइभर भएन कि आशिष बस्नु बस्नु। ठिक छ दाइ, दाइ नमस्ते। मैले सम्पर्क भइसकेको छ, म गरिहाल्छु अहिले नि भने। अब कसलाई क्या फेरि आयो एउटा फटा भएकाहरूलाई फटाइदिउँ। के रे एकछिन हजुर, सब हाम्रो टिपर मात्रै हो। निकै राम्रो आएको त फोटो, अलि एन्टी लाइट पऱ्यो। ए यसले यही जाम लगाइदिनु उता उकालोमा ट्रक पऱ्यो।
जित्या हो। त्यसै गरी 3 नम्बर वडाका अध्यक्ष आदरणीय कपिल रेग्मीज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 4 का वडा अध्यक्ष राजु अधिकारीज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु, राजु अधिकारीज्यू। त्यसै गरी वडा नम्बर 5 का वडा अध्यक्ष खाली खाली खालीको अर्थ यो होइन उहाँ उता जानुभएको होइन, यहाँ चाहिँ नआउनु भएको जामनाहरू देश बनाउने काममा भ्याइ नभ्याइ छ, जब रङ्गशालामा आइरहने फुर्सद हुन्छ। त्यही भएर उहाँलाई पनि सम्मान छ, उहाँ आउनु भएको छैन। वडा नम्बर 6 का वडा अध्यक्ष राजन श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 7 का अध्यक्षज्यू हरि खतिवडाज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी थाक्रे गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष राजकुमार पौड्यालज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। खोइ कता हुनुहुन्छ पौडेलको छोरो? पौडेलको छोरो भने मेरो उमेर बराबरको पो रहेछ क्या। थाक्रेमा गाउँपालिका अध्यक्ष पड्काइयो, वडा अध्यक्ष पड्काइयो। ल ठिक छ, ठिक छ। सम्पूर्ण हामी मन मिलेका राष्ट्र निर्माण गर्नुपर्छ तपाईँ हामी मिलेर भन्ने मन भएका दिग्गज व्यक्तित्वहरू, समाजसेवी व्यक्तिहरूको अगाडि यो मैले जे बोल्छु खुसीले रमाइलोको लागि बोलिराखेको छु, यसलाई अन्यथा चाहिँ नलिदिनु होला, होइन? गाउँपालिका अध्यक्ष ज्यूबाट अनुमति पाइसकेपछि को जाउन बोल्दो रहेछ ल त। आज सानै बेग्लै भइसक्यो यहाँ मेरो। त्यसै गरी प्रमुख सल्लाहकार तथा बेनीघाट रोराङ गाउँपालिका अध्यक्ष श्री भइसक्यो उहाँको त, उहाँको आयु लामो छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ उपाध्यक्ष तथा संस्थाको संस्थापक अध्यक्ष यादवलाल श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विशिष्ट सल्लाहकार तथा निवर्तमान अध्यक्ष गणेशलाल श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनु हुन भनेपछि यो हल्लाको कारण बुझियो, अरू चाहिँ खासै इम्पोर्टेन्ट होइन रहेछ। सबैलाई यत्तिकै हल्ला चाहिँदैन, सबैलाई हल्ला चाहिन्छ। गणेशलाल श्रेष्ठज्यू एकचोटि यहाँ आइदिनु न। आज पैसो कति बोकेर आउनु भएको छ? 65,000 छ, निकाल्नु निकाल्नु। कहाँ सबै
यहीँ बोलाउनु, यहीँ बोलाउनु, तपाईँको यहाँ त्यसको
700 रुपियाँ सहयोग पठाउनु भएको छ, उहाँहरूको लागि पनि जोरदार ताली। धुर्मुस सुन्तलीले बनाउन लागेको क्रिकेट रङ्गशालालाई हामी सानो सहयोग गर्दैछौँ। यदि कसैलाई सहयोग गर्नु परेमा महाशर्मा खरेलज्यूलाई सम्पर्क। 1000, रूपक परियार 1500, विशाल भुजेल 500, रमेश थापा।
ए राजु दाइले खत्तम बनाइदियो नि यार, राजुलाई हटाउनु न। इतिहास हो नि हाम्रो धादिङलाई त। सबै कुरा पख नगर्नु।